गायिका बिष्णु माझीले गाएका गीतहरू र बिष्णु माझीको स्वर मन नपराउने त सायदै होलान् र बिष्णु माझीको बारेमा जान्न चाहनेहरूको जमात पनि निकै भेटिन्छ। र पछिल्लो समय बिष्णु माझीले गाएका गीतहरू एकपछि अर्को हिट भइरहँदा बिष्णु माझीले आफ्नो पारिश्रमिक पनि बढाएर दोब्बर बनाएकी छिन्। त आदरणीय दर्शकवृन्द, आखिर कति बनाइन् त बिष्णु माझीले आफ्नो पारिश्रमिक र खास कुरा के रहेछ, विस्तृत रूपमा जान्नको लागि यो भिडियोलाई एउटा लाइक गरिकन अन्तसम्म हेर्न नबिर्सिनुहोला। समाचार अनि मनोरञ्जनको संवाहक नजिकको साथी, नयाँ जानकारी ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि। सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। लोकप्रिय गायिका बिष्णु माझीले आफूले लिँदै आएको पारिश्रमिक 50,000बाट बढाएर 1 लाख बनाएकी छिन्। हजारौं गीतमा आफ्नो सुरिलो आवाज दिँदै सबैमाझ चर्चामा रहेकी माझीको पछिल्लो गीत सालको पात सुपरहिट बनेपछि चर्चा अझै चुलिएको थियो। बिष्णु माझीले पारिश्रमिक बढाएको चर्चा चले पनि यो कुरा पुष्टि हुन सकेको थिएन। एकजना कलाकारले नाम नबताउने शर्तमा भने हामीले 1 लाख तिर्यौं। एक दशकभन्दा लामो समयदेखि नेपाली गीत सङ्गीतमा एक छत्र राज गरिरहेकी माझीलाई उनका श्रीमान सुन्दरमणि अधिकारीले नजरबन्दमा राखेको भनेर मिडियामा समेत केही समय पहिले चर्चा चलेको थियो। तर त्यो कुरा त्यसै सेलाएको छ। जुम्ल्या छोरीकी आमा माझीले अब एउटा गीत गाए बापत 1 लाख लिनेछिन्। सम्भवतः यो रकम नेपाली कलाकारहरूले लिने ठूलो रकमभित्र पर्छ। कतिपय लोकदोहोरीका जानकारहरू भने उनको यो निर्णयले उनीलाई नै घाटा पर्ने र गीतमा भोकल हाल्नेको संख्या वात्तै घट्ने बताउँछन्। पछिल्लो गीत सालको पात हिट भएसँगै त्यसको लोकप्रियतालाई क्यास गरेको कतिपयको बुझाइरहेको छ। सालको पातमा आवाज दिने पुरुष कलाकार कुलेन्द्र विश्वकर्माले पनि आफूले यसअगाडि लिँदै आएको पारिश्रमिक डबल बनाएको चर्चा चलिरहेको छ। तर यस विषयमा विश्वकर्माले भने केही खोलेका छैनन्। त आदरणीय दर्शकवृन्द, आज हामीले यो खबर सिधा अनलाइन खबरबाट प्रस्तुत गरेका हौँ र यो खबर सुनिसकेपछि तपाईलाई के कस्तो लाग्यो र तपाईको प्रतिक्रिया के रहन्छ तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र सेयर गर्न नबिर्सिनुहोला। त्यसको साथसाथै यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै बेल आइकन दबाउन आग्रह गर्दै आजको व्यवसायबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।